लामो र गहिरो श्वास लिउँ र सजिलो गरेर बसौँ। आजको हाम्रो विधि यति सजिलो छ कि हामी सबै बसी बसिकन गर्छौँ र धेरै आज हामी आसनै आसन गर्छौँ है यसमा आज। तर त्यो आसन गर्दाखेरि हामी प्राणायामलाई पनि हामी जोडेर गर्छौँ है त। ल, सबभन्दा पहिले अब हामी हाम्रो गोडाको यो होइन, गोडाको चाहिँ यो औँला औँलादेखिको सबै हिसाब गरेर हामी अङ्ग अङ्ग चाहिँ सबै हामी चलाउँछौँ है त। ल त सजिलो गरेर बसौँ। म एउटा चाहिँ यहाँ सङ्गीत लगाउँछु है। म यसको ब्याकग्राउन्ड म्युजिक लगाउँदैछु ल, एकछिन। सुनिँदैछ नि होइन कि सानो भयो? सुन्छ है ल, ठिक छ ल। ल अब हामी सजिलो गरेर बसौँ है त, सजिलो गरेर। अब यो हामी खुट्टाको व्यायाम गर्छौँ। यो पहिला सबभन्दा पहिला हामी यो गोडाको व्यायाम गर्छौँ र याद गर्नु त पहिला यो गोडा देखाउने गरेर है सबैको। ल त मैले हेर्नुपर्छ। ल मैले सबैलाई देखिराखेको छु हजुर। ल पहिला यसरी त मैले जस्तै यसरी गोडाको यो औँला देखाउने, ल औँला देखिने गरेर आफूले आफ्नो स्क्रिनमा हेर्नु होला, देखिने नदेखिने त्यो थाहा हुन्छ। हजुरहरूले आफ्नो स्क्रिनमा आफूलाई देख्नुभयो भने म पनि देख्छु कि मेरो हेर्नुभयो होइन। अब पहिला हामी यो यहाँदेखि सुरु गर्छौँ ल। श्वास छोड्दै मुठी पार्ने, श्वास छोड्ने, मुठी पार्ने अनि छोड्ने, श्वास लिने, फुकाउने है। मेरो चाहिँ यो देब्रे गोडाको यो नसाको समस्या हुँदा त्यति राम्रोसँग मुठी पनि हुँदैन, यो तन्किँदैन पनि, याद गर्नु होला। फेरि मेरो जस्तै त्यस्तो नगर्नु होला है त। बसौँ हजुर, बसौँ। हाम्रो ताराजी, ताराजी मलाई देख्दै हुनुहुन्छ? हेलो हेलो, ए देवीजी, ल देवीजी हुन्, देवीजी हजुर, देवीजी है, देवीजी बसौँ त हामीले जस्तै गरौँ त। हेलो हेलो देवीजी, सुन्नुहुन्न देवीजीले? ल ठिक छ ल, उहाँले के गर्दै हुनुहुन्छ, उहाँले हामीलाई सुन्नुहुन्न रहेछ, नयाँ मित्र आउनुभएको उहाँले देखिरहनु भएको छैन है। ल ल ल ठिक छ। अब उहाँलाई वास्ता नगरौँ ल त यसरी ल मुठी पारौँ है फेरि, ल मुठी पारौँ, यो मुठी पार्दा श्वास छोड्ने अनि तन्काउने, श्वास लिने, सिधा पार्ने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने। देख्दै हुनुहुन्छ नि मलाई? देख्दै हुनुहुन्छ नि होइन? श्वास छोड्ने, मुठी पारेर श्वास लिने। हाम्रो देवीजीले अझै पनि देख्नु भएन बिचरा। ल हेर्नु त, अझ आफ्नै नयाँ साथी हुनुहुन्छ। देवीजी हामीलाई देख्दै हुनुहुन्छ? हजुर ल, हजुर हजुर ठिक छ हजुर, ल हरिओम। यहाँ हामीले जसो जसो गर्छौँ त्यसै गरौँ न हजुर। ल त बसौँ त पहिला, ल बसौँ। हेर्नु त अरू मैले यहाँ मलाई हेर्नु होला है, मलाई हेर्नु होला त, ल मलाई हेर्नुहोस् ल। यसरी गोडा यसरी पार्ने, हामीले यो औँलाको काम यो गरिसक्यौँ के यो है। यसरी यो मुठी पार्ने हेर्नु त, ल मुठी पार्नु त्यसरी, यो यसरी मुठी पार्ने, श्वास छोड्ने है मुठी पार्दाखेरि, अनि मुठी यो तन्काउने, यो श्वास लिने, यो श्वास छोड्ने पनि लिने पनि हामी एक सँगसँगै गरिरहेको छौँ। फेरि मुठी पार्ने, तन्काउने, अब फेरि श्वास छोड्ने, मुठी पार्ने, त्यसपछि श्वास लिएर तन्काउने। अब हाम्रो औँलाको भयो होइन। अब हामी यहाँ घोडाको यो अब यो गोलीगाँठा गर्छौँ। अब यसरी श्वास छोड्ने, तल लाने, पाइतला तल लान खोज्ने, अनि श्वास लिने, यसरी ल्याउँदाखेरि यसरी लिने, तल जाने, छोड्ने, श्वास छोड्ने। हेर्नु यो तल गोलीगाँठाको याद गर्ने, श्वास लिने, श्वास छोड्ने। अब यसलाई दायाँ बायाँ पार्ने, श्वास छोड्ने, सिधा पार्ने। देब्रेतिर श्वास छोड्ने, सिधा पार्ने, श्वास छोड्ने, श्वास लिँदा सिधा, श्वास छोड्ने, श्वास लिँदा सिधा, श्वास छोड्ने, श्वास छोड्ने सिधा। अब यसलाई घुमाइदिने, यो त घुमाउँदै यसलाई यसरी दाहिनेतिरबाट एक, श्वास तल यता जाँदा श्वास छोड्ने, आफूतिर आउँदा श्वास लिने, 2 3 है। अब फेरि यता देब्रेपट्टिबाट 1 2 3 भयो। देख्नुभयो नि होइन? अहिले देख्नुभयो ल है त, ल त्यसै गरौँ ल। अब यो पछि अब हामी घोडाको गर्छौँ। अब घोडाको गर्नलाई के गर्नु पर्यो? खुम्च्याउनु पर्यो नि त। यसरी 1 2 3 4 5 6 है। आज यति यति मात्रै गर्दैछौँ हामी, थोरै थोरै खालि हजुरलाई यो नमुना मात्रै। अब दुईटै घोडा 1 2 3 4 5 6 ल। अब यो चाहिँ समय हुँदाखेरि यो हजुरहरूले अरू बेला पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो घुँडाको चाहिँ एकदम आराम हुन्छ है। याद भयो नि होइन त? यो घुँडाको र गुँडाको अब हाम्रो चाहिँ भयो। अब त्यसपछि अब हामी यसरी बस्छौँ त ल, पुतली आसनमा, पुतली जस्तो गर्ने है। यी पुतली जस्तो भयो। अब यसरी बस्दाखेरि चाहिँ अब हामी के गर्छौँ, यहाँ समाउँछौँ र यो पुतलीको जस्तो यो पखेटा अब हामी यसरी फटफटाउँछौँ। हेर्नु त यसरी, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो कि भएन? सजिलो भयो। अब पुतली छ। अब यसले यसरी गर्दाखेरि हामीलाई कतिलाई चाहिँ अब यो पलेटी कसेर बस्न अथवा यसरी सुखासनमा बस्न गाह्रो हुन्छ नि, यो जाङ यो चाहिँ अप्ठ्यारो हुन्छ नि। यो आसन गरियो भने, सधैँ गरियो भने आफूलाई सहज हुन्छ। नत्र भने कतिलाई चाहिँ अब पलेटी कसेर बस्न चाहिँ गाह्रो हुन्छ नि, उनीहरूलाई यो सजिलो हुन्छ है। यो फेरि गरेर त एकचोटि 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 भयो, सजिलो भयो। ल अब अन्तिम फेरि एकपल्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 भयो। हो। अब हामी गोडालाई पसारौँ, एउटा मात्रै पसार्छौँ। हो, कुन चाहिँ पसार्नु? मैले देब्रे पसारेँ, हजुरहरूले कुन पसार्नु याद गर्नु त। ल दाहिने नै पसारौँ न, दाहिनेबाटै सुरु गरौँ ल, दाहिने पसारौँ र देब्रेलाई खुम्च्याउँ। अब हामी अर्ध पश्चिमोत्तानासन गर्छौँ। पश्चिमोत्तानासन भनेको यो ढाडलाई माथि र उत्तानो पार्ने भनेको, यसलाई पश्चिम भन्छ, यो पूर्व हो। अनि अहिले चाहिँ हामी एउटा मात्रै गोडाको हामी त्यो गर्दैछौँ है। कसरी गर्छौँ भन्दाखेरि यसरी अब यो तनक्क यो गोडा तन्काउने, यो बिचको यो साइली औँला र यो माझी औँला यो यसरी तान्ने, पुरा यसलाई पुरा यसरी तान्ने है। यो यहाँको नसा तन्कियोस्, यसरी तान्ने र श्वास पुरा लिने अनि पुरा श्वास रोकेर तान्ने। 1 2 3 4 5 6 7 8 9 10 हो। अब त्यसरी नै त देब्रे तन्काउँ। अब यसलाई पनि यसरी समातौँ ल त, ए सजिलो गरेर पुरा श्वास लिउँ। अब श्वास रोकेर 1 2 3 4 5 6 7 8 9 10 है। अब यसैको अर्को विधि पनि छ। अर्को विधि हेर्ने फेरि दाहिनेतिर। अब हामी यसरी दुइटै हातलाई लिएर हामी के गर्छौँ, श्वास लिँदै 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 माथि जाउँ त, पुरा श्वास लिँदै लिँदै माथि जाने माथि जाने माथि जाने र श्वास छोड्दै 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 ढाड नखुम्च्याइकन ढाडलाई सिधै राखेर तल आउने र ढोग्न खोज्ने, ढाडलाई नखुम्च्याउने है। ढाड खुम्च्यायो भने ढाड फेरि कम्मर दुख्ने समस्या हुन्छ। यसरी एकछिन रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, याद गर्नु त कस्तो भयो। ल यो घुँडा दुख्ने चाहिँ साथीहरूलाई मित्रहरूलाई यो अत्यन्तै उपयोगी आसन हो, यो अरू बेला पनि गर्न सक्नुहुन्छ। ल यसरी नै त्यसरी नै त अब यो गोडा सिधा छ, यसलाई खुम्चायौँ, फेरि त्यसरी नै त पुरा श्वास लिने श्वास लिने श्वास लिने अनि श्वास छोड्दै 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 यसरी है, हत्केलाई तल उँधो पारेर लाने।
यो मेरुदण्ड सिधा है, मेरुदण्ड सिधा तल कम्मर मुनि मात्रै झुक्ने। ल 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो हुँदैछ नि त, मेरुदण्डमा कस्तो प्रभाव पर्यो याद गर्ने है, घुँडामा कस्तो पर्यो। अब फेरि यसैलाई अब अर्को अघि यसरी गऱ्यौँ, अब चाहिँ हामी माथि श्वास लिएर आएर यसरी दायाँ बायाँबाट यसरी समाप्छौँ। ल त पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ माथि। अब श्वास छोड्दै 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 यसरी यता दाहिने र देब्रेतिरबाट है, यसरी हात पुग्छ पुग्दैन याद गर्नु होला। अब सिधा झुक्ने, सिधा मेरुदण्ड नभाँचिकन सिधा झुक्ने। 6 7 8 9 10। ल याद गर्नु त हाम्रो कहाँ कहाँ प्रभाव पर्यो याद गर्ने है। अब यता देब्रेमा त्यसरी नै श्वास लिउँ, पुरा श्वास लिँदै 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 माथि जाने, माथि जाने, माथि जाने, श्वास छोड्दै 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 हातलाई दायाँ बायाँ राख्ने र झुक्ने। 4 5 6 7 8 9 10। हेर्नुहोस् त, अब हामीलाई यो मेरुदण्डको घोडा सम्बन्धी कुनै रोग लाग्ला त लागेको छ भने पनि यो निको हुन्छ र अब नलागेको छ भने यो रोग लाग्न दिँदैन। नत्र भने कतिलाई चाहिँ हड्डीको क्यान्सर हुने, कति अब ढाड दुख्ने, कम्मर दुख्ने कति समस्या हुन्छ नि त है। यो व्यायाम गरियो भने हामीलाई पुरै हाम्रो चाहिँ मेरुदण्ड र हाम्रो यो घुँडालाई एकदम चाहिँ राम्रो गर्छ। अब यसलाई अब अघि अर्ध गरेँ, अब पूर्ण गर्छौँ। पूर्ण भन्नाले यो दुईटै घुँडालाई अब त्यसरी हामी के गर्छौँ, पुरा पहिला श्वास लिँदै श्वास लिँदै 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 माथि जाने, श्वास छोड्दै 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 यसरी सिधा पारेर तल यसरी निहुरिने, कति सकिन्छ त्यति निहुरिने है, जति सकिन्छ। ल त 5 6 7 8 9 10। आहा, आनन्द आउँदैछ कि छैन याद गर्ने, बिस्तारै केही हतार गर्नु छैन। ल फेरि श्वास सामान्य भएपछि फेरि श्वास लिउँ त, श्वास लिउँ लिउँ लिउँ, श्वास लिउँ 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 लिउँ। अब श्वास छोड्दै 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 फेरि अब दाहिने बायाँ है, यसरी एकछिन अड्यौँ। ल आहा आहा, अब पलेटी कसौँ, यसरी बसौँ, यो देब्रे गोडालाई यसरी खुम्चाउँ र अब यहाँ यसरी यो दाहिनेको यो यहाँ हाम्रो यो तल हिपदेखि तल यसको अब हामी यसलाई चलाउँछौँ। यसलाई अब हामी के गर्छौँ, सबभन्दा पहिला हामी यहाँ अहिलेको यो गोलीगाँठालाई पहिला हामी यसरी यो चलाउँछौँ, घुमाउँछौँ है त। अहिले पनि हामीले घुमाएको थियौँ। फेरि 1 2 3 4 5 6। अब त्यसरी नै देब्रेतिर 1 2 3 4 5 6। अब घोडालाई मलाई मालिस गर्ने है। हेर्नु त, यो घोडा खिन्छ, जति बुढेसकाल लाग्दै उति यो घोडाको चाहिँ समस्या आउँछ। यसलाई चाहिँ हजुरहरूले जुनसुकै बेला पनि आफूले चाहिँ यो सजिलो भएको बेलामा सुविधा अनुसार यो जतिखेर पनि यो घोडालाई हामीले यसरी माया गर्नु पर्छ, प्रेम गर्नुपर्छ यसलाई। हेर्नु त, यो घोडाले हाम्रो कति मद्दत गरेको छ। यो घोडा भोलि दुख्यो, चल्न सकेन भने हामी हिँड्न पनि सक्दैनौँ, उभिन पनि सक्दैनौँ। त्यति मात्रै होइन, बिस्तारामा है, बिछौनामा हामी सजिलो गरेर आराम पनि गर्न सक्दैनौँ। त्यसो हुँदा अहिलेदेखि हामीले घोडाको केयर गर्ने, यसलाई अझ सकिन्छ भनेदेखि घाममा बसेर है, हिउँदको हुन्छ नि पारिलो घाममा बसेर तेल तताएर राख्ने ठक्कसँग, अनि त्यसपछि त्यहाँ तेल मस्ने यसरी यसलाई मालिस गरियो भने घोडा यति मजबुत हुन्छ, यति स्वस्थ हुन्छ। अरू बेला त्यति भ्याउनु भएन भने हजुरहरू कहिलेकाहीँ अब टिभी हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ अथवा त्यस्तो केही गर्नुहुन्छ भने मोबाइल हातमा राखेर तल भुइँमा राखेर भए पनि यसो गर्नु होला सधैँ नै है। यसले घोडालाई हाम्रो एकदम स्वस्थ बनाउँछ। अब यति त भयो। अब यो हिप चलाउने, अब यसलाई बोकौँ, यसलाई यसरी हेर्नु त, नानी बोके जस्तै यसलाई ल हल्ला भयो, एक दुई यसरी आ भन्नु त, नानी हल्ला जस्तो पुरै आज घोडालाई याद गर्नु त यसरी आ ल। अब आफ्नै घोडालाई अब हामी ढोगौँ पनि यसरी, ल ए घोडा ढोग्यौँ, घोडालाई ढोग्यौँ, ए ल आहा, याद गर्नु त, दाहिने घुँडा कस्तो भयो, कति हल्लुङ्गो भयो, आनन्द आयो नि होइन। अब यसलाई फेरि अब यसलाई खुम्च्याउने। अब यसलाई अब दाहिनेको काखमा अब देब्रे घुँडालाई त्यसरी राख्ने। ल अब अघिको जस्तै यहाँ समाउने, अब यो यहाँ समाउनु सकिन्छ, यहाँ राख्नु पनि सकिन्छ। यसरी अब यसलाई घुमाउने, यो 1 2 3 4 5 6। अब यताबाट फेरि 1 2 3 4 5 6। अब घुँडाको पालो है, यसरी ल त। यो अब हामी मानौँ कि अब हामीसँग हात बेलामा हामी तेल राखेका छौँ है, र यो कपडा पनि अब आफ्नो ठाउँ अनुसार होइन यसलाई चाहिँ माथि सार्न पनि सकिन्छ। यसरी पुरा खाली हातले चाहिँ मालिस गर्ने दुवैतिर। अब यसलाई पनि अब हामी बोकौँ, हल्लाउँ, ए यसरी ल त। यसो गर्दा हेर्नु, याद गर्नु त पुरै अब यो जाङ यसरी चाहिँ कति सजिलो हुन्छ, लचिलो हुन्छ। अब ढोगौँ यसलाई पनि ल, 1 2 3 4 5 6। आहा, हेर्नु त, आज हामीले हाम्रै आफ्नो घुँडाको पुरै हामीले चाहिँ नि होइन यसलाई चाहिँ नि माया गऱ्यौँ, श्रद्धा गऱ्यौँ, हेर्नु त। अब यो पछि फेरि अब हामी आफ्नो पाइतलालाई ढोग्न कोसिस गर्छौँ ल। कसरी भन्दा यसरी पुतली आसनमा बस्ने, यसरी अब यो हल्लाउने, यसरी यो अब अघि हल्लायौँ, अब हल्लाउनु पर्दैन। अब हामी चाहिँ पुरा यसरी श्वास छोडेर झुक्ने, श्वास छोड्ने, झुक्ने झुक्ने झुक्ने। यदि अब मेरुदण्डको समस्या छैन भने मेरुदण्डलाई खुम्च्याएर पनि ढोग्न सकिन्छ, होइन मेरुदण्डको समस्या दुख्ने समस्या छ भने नढोग्नु होला, बरु पर जमिनमा जहाँ पुग्छ त्यहाँ ढोग्नु होला है। यसरी श्वास लिने, माथि उठ्ने, फेरि श्वास छोड्दै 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 जाने, तल जाने तल जाने तल जाने तल जाने। आहा, र फेरि माथि आउने माथि आउने है। अब फेरि श्वास छोड्दै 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 यो अलि यता खिचेर यसरी जाने। अब यो पछि है एकदम आज केही छैन भयो, केटाकेटी खेले जस्तो तरिकाले आज हामी गर्नेछौँ। योभन्दा पछि अब हामी वज्रासन बस्छौँ एकचोटि। अब दीर्घजीवी हुनको लागि त हामीसँग चिनी रोगहरू लाग्नु भएन नि होइन, त्यो चिनी रोगलाई हटाउनको निम्ति अब हामी मण्डुकासन गर्छौँ है। ल यसरी वज्रासन बसौँ, बसियो बसियो नि यसरी। अब हामी यो मुठी पारौँ त, मुठीलाई बुढी औँठा यसरी भित्र राखेर अब यहाँ ठ्याक्क यहाँ नाभिमा, नाभिको दाहिने र देब्रेपट्टि अब पुरा श्वास लिउँ पहिला, पुरा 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 श्वास पुरा भर्ने, अनि श्वास एकैचोटि छोडौँ हातै, पेटभित्र जाओस्, अनि बिस्तारै बिस्तारै तल आउने, तल झुक्ने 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 झुक्ने, अनि भ्यागुताले जस्तै शिरलाई माथि उठाउने हेर्ने। यो मण्डुकासन, यसको नामै मण्डुकासन। ल एकचोटि याद गर्ने, त्यहाँ मुठीमा एक खालको धड्कन आयो कि आएन, त्यो नाडी त्यहाँको त्यो नाभिको त्यो धड्कन सुन्ने, एकचोटि हेर्नु त, याद गर्नु त, ल आयो कि आउनुपर्छ है। बिस्तारै श्वास लिएर माथि उठ्ने। ल अहिले आएन भने योचोटि चाहिँ याद गरौँ त अब है त। र त्यस्तै अब पहिला पुरा श्वास लिउँ त, पुरा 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 श्वास लिउँ। अब श्वास छोडौँ पुरा एकैचोटि, भित्र जाउँ जाउँ जाउँ, तल जाउँ तल जाउँ तल जाउँ, मुठीभित्र छ है। अब याद गर्ने त अब त्यो मुठीमा एक खालको धड्कन छ कि छैन, बिस्तारै सुन्ने सुन्ने, याद गर्ने, फिल गर्ने, महसुस गर्ने है। त्यहाँ भित्रको हाम्रो नाभिको भित्र भएको अङ्गहरूको त्यो धड्कन याद गर्ने। बिस्तारै माथि उठौँ। अब यही मण्डुकासन अर्को तरिकाले पनि गर्न सकिन्छ। त्यो चाहिँ कस्तो हो भनेदेखि यो हत्केलालाई खुल्ला राख्ने, नाभिमाथि ठिक्क राख्ने, दाहिने आउँदै यो राख्ने है। अनि त्यसरी श्वास छोडेर तल जाने, तल गइसकेपछि अनि अब मसाज गर्ने, पुरै यो हाम्रो भित्रको पेटको मसाज गर्ने, जे वायु डोला गानो अथवा अपच त्यस्तो कुनै अब के भन्छ कन्स्टिपेसन के भन्छ त्यसलाई, कब्जियतहरू त्यस्तो केही समस्या छ अथवा महिलाहरूको चाहिँ जुन त्यो पाठेघरको त्यस्तो केही चाहिँ समस्याहरू छ भने त्यसलाई समेत पनि हल गर्ने यो विधि हुन्छ है यो सँगसँगै। किनभने यो पेटको या जुन जति अङ्गहरू छन् त्यसलाई हामी पुरा यसरी मसाज गर्छौँ, यसो गरेर है पुरै। ल पहिला श्वास लिउँ त, पुरा श्वास लिउँ। अब श्वास छोडौँ अघिकै जस्तो मात्रै श्वास छोडेर अनि कति हुन्छ यसरी बिस्तारै कति आफ्नो ठाउँ राखेर गर्ने। यसरी पुरै तल निहुरियो भने हात चल्दैन होइन, ठिक्कै हातलाई मसाज हुने यसरी सजिलो हुने गरेर राख्ने, मसाज गर्ने। हेर्नु है, मैले मसाज गर्दैछु, याद गर्नु होला यसरी। हो, आहा, हेर्नु त, हामी पेटलाई पुरै स्वस्थ बनाउँदैछौँ। पेटको छ नि सबै रोगहरूलाई हामी चाहिँ नि हटाउँदैछौँ। हेर्नु त, आहा आहा, ल बिस्तारै माथि उठौँ। ल अब यसैलाई फेरि एकचोटि फेरि दोहोऱ्याउँ ल। हेर्नु त, पुरा श्वास लिउँ अनि श्वास छोडौँ, पुरा छोडेर बिस्तारै निहुरिने अनि शिरमाथि यसो भ्यागुता जस्तो हेर्ने अनि हत्केलाले पेटलाई मसाज गर्ने, पुरै पुरै मसाज गर्ने है, पुरै चलाउने, पुरै चलाउने, पुरै चलाउने, तल्लो पेटसम्म चल्छ। हेर्नु है, तल्लो पेटसम्म चल्छ यसरी त। आहा, छोडिदिउँ छोडिदिउँ। आहा, है, आनन्द आउँदैछ, आनन्द आउँदैछ भने मात्रै गर्नुहोस् है। दुखाइ पीडाइ त्यस्तो के छ भने, किनभने आनन्द र पीडा एकैचोटि जाँदैन, कि त पीडा हुन्छ कि त आनन्द हुन्छ। आनन्द हुन्जेल मात्रै हामी यो व्यायाम गर्छौँ है त। अब यसलाई सरक्कसँग अब हामी अब अर्ध चक्रासन गर्छौँ। हामी हाम्रो मेरुदण्डलाई पछाडि लान्छौँ। यसले हाम्रो मेरुदण्डको पुरै चाहिँ यहाँ व्यायाम हुन्छ है त। हेर्नु त यहाँ यसरी अब यो पुरा उठ्ने, अब पुरा अब हामी यो सजिलो गरेर यसरी उठ्छौँ। उठ्यौँ, मलाई देख्नुभयो नि होइन? ल यसरी सिधा हुने, सिधा हुने। अब यो हात कम्मरमा राख्ने हो। अब हामी के गर्छौँ, श्वास लिँदै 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 पछाडि कति जान सक्छौँ जान्छौँ ल। आँखा बन्द नगर्ने, आँखा खुल्लै होस्, बिस्तारै है, रिङ्गटा लाग्न सक्छ ल, बिस्तारै श्वास लिँदै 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 पछाडि जाने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, ठिक छ। अब एकपल्ट फेरि गरौँ ल। ल त फेरि श्वास लिँदै लिँदै जाउँ त पछाडि, श्वास लिँदै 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 पछाडि जाउँ, पछाडि जाउँ, अलिकभन्दा अलिक तल जान सकिन्छ भने अलिक तल जाउँ। आहा, 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, ठिक छ, आनन्द भयो। ल अब सजिलो गरेर फेरि तल मण्डुक आसनमै बस्ने, यसरी नै के अरे यो वज्रासनमै। अब यो पछि हामी शशक आसन गर्छौँ। हामी सूर्य नमस्कार गर्दाखेरि शशक आसन गर्ने गरेका छौँ। शशक भनेको खरायो। सकेसम्म हाम्रो शरीरलाई चाहिँ सानो पार्न कोसिस गर्छौँ। त्यसको लागि के गर्छौँ, पहिला यसो हेर्नु त, पुरा श्वास लिन्छौँ, पुरा श्वास लिन्छौँ र अनि श्वास छोड्दै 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 ढाडलाई तलक्क तन्काउँछौँ है, नखुम्च्याउने। अनि तल हाम्रो त्यो शिरले तल भुइँमा कति छुन सक्छ त्यहाँ छुने। ल पुरै श्वास छोडेको छ। अब श्वास लिँदै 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 माथि आउने। अब यो शशक आसन गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो पेटको पुरै वायु हामीले चाहिँ निकाल्ने हो। तर अब निस्केन होला, अझै यसलाई निकाल्ने अर्को तरिका छ। त्यो के हो? त्यो के हो भने हामी चाहिँ पुरै हाँस्दै, त्यो हो हाँस्दै हामी चाहिँ शशक आसन गर्दाखेरि चाहिँ अब हाम्रो पुरै पेट खाली हुनसक्छ है। त्यसो हुँदा ल त पहिला पहिला श्वास लिउँ, पुरा पुरा श्वास भरौँ भरौँ भरौँ, अनि त्यसपछि अब हाँस्ने, he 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 गर्दै he हाँस्दै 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 तल he पुरा हाँस्ने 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 पुरै अब माथि उठ्ने, माथि उठ्ने, हाँस्दै माथि उठ्ने। आहा, याद गर्नु त, पेटको हावा सबै गइगएन। अब पेटमा त्यसरी हावा गइसकेपछि अब हामीलाई त्यो ग्यास्ट्रिक, गोला गानो त्यस्तो केही समस्या रहला त। र फेरि एकचोटि पुरा श्वास लिउँ त, पुरा श्वास भरौँ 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 भरौँ। अब श्वास छोड्दाखेरि चाहिँ हाँस्दै छोड्ने है। अब श्वास भर्दै भर्दै माथि आउने।
ल कस्तो हुँदैछ? ठिक छ? आहा हुँदैछ कि छैन? आहा भन्नु त, आहा खै त, आहा खै, थम्स अप गरौँ न, खै आहा भन्नु खै भयो छैन? ल आहा, ल कस्तो राम्रो, ल बधाई छ। अब यो पछि अब हामी गोमुखासन गर्छौँ। गोमुखासन भनेको अब हामी यसलाई बस्छौँ, यसलाई यो यसरी गोडा मारेर यसको यो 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 हेर्नु है, यो गोलीगाठामा हामी यसरी बस्छौँ। सकिन्छ? याद गर्नु त, यो गोलीगाठामा यसरी बस्यो नि, यहाँ हेर्नु सक्यो। अब यसलाई यता लाने, यो गाईको मुख भयो कि भएन? सकिन्छ भने मात्रै गर्ने है, यो अहिले हेर्नु नत्र हेर्ने मात्रै है। यो गाईको मुख भयो। अब यो हातलाई यो गोडा जहाँ छ त्यसलाई त्यतैपट्टिबाट यसरी माथि लाने, यसरी है, यसरी यता लाने, अर्कोले यता लिएर यसरी समाउने, हेर्नु याद गर्ने, यसरी कति समाउन सकिन्छ, समाउन सकिन्छ भने यसरी समाउने होइन, जति हात पुग्छ त्यति गरेर पुराका पुरा हाम्रो मेरुदण्डको कसरत भइरहेको छ, पुरै हात पाखुरा पुरै तन्किन्छ, याद गर्नु त यसरी। ल अब अर्कोपट्टि एक गोडा गरौँ ल। ल अब अघि देब्रे गोडाको उसमा बस्यौँ, अब हामी दाहिने गोडामा पनि त्यसरी बस्छौँ ल त। दाहिनेकै यो उसमा गोलीगाठा बसेको छ, ल बसौँ। ल यसलाई अभ्यास गर्दै गर्दै गएपछि पछि थाहा हुन्छ। अब आज एकै दिन पहिलो दिन हुनसक्छ, त्यो नहुन पनि सक्छ। ल सजिलो गरेर अब यसलाई गोमुख भयो। अब यतापट्टि हात यसरी टक्क लागेर पुरा श्वास लिएको छौँ, रोक्ने 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब मच्छेन्द्र आसन। मच्छेन्द्र भनेको माछा। अब माछा जस्तै गरेर बस्नुलाई त गाह्रो हुन्छ, तैपनि अब हामी अर्ध चाहिँ गर्छौँ। अर्ध मच्छेन्द्र आसनको नि आज हामी एउटा हाम्रो देवीजीको लागि गर्छौँ ल। आज हामी देवीजी नयाँ हुनुहुन्छ, देवीजीले हेर्नुहोस् ल मलाई, यहाँ हेर्नु त, गोडा पछारिएको छ नि, अघि पछार्नु भएको छ। अब दाहिने गोडालाई यसो गर्नु त, दाहिने गोडालाई यता लाने है, यता लाने, लग्नु हो। अब यो देब्रे हातलाई यसरी यो तन्काएर यो यता घोडाभन्दा पछाडि लाने, यता भित्र यसरी लग्नु हो, लग्नु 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 हो। अब पेटलाई कसरी निचर्ने, अब यसलाई थिच्ने, यसलाई सकेसम्म यो घुँडाले, यो कुइनाले यसलाई थिच्ने, पेट पुरा निचरिन्छ। अनि यो हातलाई पछाडि लाने त, बल गरौँ बल गरौँ, पुरै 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 निचर्ने, पेट निचर्ने निचर्ने निचर्ने, अझै निचर्ने, अझै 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 अझै। ल हेर्नु त पेटमा कस्तो भयो, आहा। ल अब यसरी नै सजिलो तरिका। अब त्यसरी ल त दाहिने गोडा माथि, अब देब्रे गोडा यस्तो क्रस पार्नु त अब भयो। अब दाहिने हातलाई है, यो कहिलेकाहीँ साथीहरू नजान्दा यताबाट ठेल्नुहुन्छ, त्यता होइन है, बाहिरबाट। ल यसरी यसरी ठेल्यो। अब यो पछाडि लाने, पुरै पुरै पेट पुरा निचर्ने निचर्ने निचर्ने, पुरा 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 है। कुइनाले यो घोडा छेलेको छ कि छैन याद गर्ने, अनि नत्र म पेट निचर्ने। ल त 1 2 3 4 5 6 7 8 9 10। आहा। ल अब यसको चाहिँ अरू 3-4वटा विधिहरू छ, आज हामी त्यो गर्दैनौँ, आज पहिलो दिन सिकेको मात्रै हो है। अब यो पछि हामी गर्छौँ वक्रासन। अब यही पेटलाई नै अब हामी पुरै निचर्ने अर्को पनि आसन छ। यो चाहिँ यसरी एउटा हामी पलेटी कस्छौँ, एउटालाई यसरी वज्रासन, यसरी बस्नु त पहिला पलेटी कसियो, यो वज्रासन भएन। अब यो पुरै हामी पेटलाई पुरा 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 बटारेर पुरै बाङ्गो बनाएर पुरै अनि गएर यो शिरले हामी ढोक्छौँ र अनि यो हातले यतापट्टिको यो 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 पाइतला समाउँछौँ यसरी। त पहिला हामी श्वास लिएको छौँ होइन, पहिला श्वास लिने, अनि त्यसै श्वास छोड्दै छोड्दै जाने, यसरी बिस्तारै बिस्तारै जाने है। यो नहल्लियोस् तल, तल हाम्रो चाहिँ हिप नहल्लियोस्, यसरी बिस्तारै बिस्तारै पुरै पेटलाई बटार्ने, पेटलाई बटार्ने बटार्ने बटार्ने, यो हातलाई ल्याएर यो यहाँ अनि ढोग्ने है, यो कुइनाले नतिकन ढोग्ने त। 1 2 3 4 5 याद गरौँ त अब हाम्रो पेट कस्तो भयो, कति बटारियो, अझै बटारियो बाँकी छैन। अब फेरि अर्कोपट्टि है, अर्कोपट्टि फेरि अब हामी के गर्छौँ, यसलाई काख बनाउँछौँ। अब यसलाई यसरी, अब यसलाई वज्रासनमा, यसलाई काखमा। अब कसो भयो के होइन, ठिक छ। अब अहिले के छ, पुरा पहिला श्वास भरौँ त पुरा, याद भयो नि, एउटा देब्रे गोडा यसरी बसेको छ, एउटा काख भएको छ होइन। अब लु त श्वास भरेको छौँ, अब श्वास छोड्दै बिस्तारै बिस्तारै श्वास छोड्दै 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 पुरै मेरुदण्ड पेट पुरै बटारिएको छ नि त। अब यो हातले यो पाइताला यहाँ छुने, अब ढोग्ने, 1 2 3 4 5 6 7 8 9 10। ल कस्तो ठिक छ नि है, आनन्द। अब सकियो आसन, यति नै हो। आज हामीले सबै आसनहरू गऱ्यौँ। अब यसलाई हाम्रो चाहिँ समयअनुसार यसलाई हामीले अलि मात्रा बढाउन सकिन्छ ल।